निमोनिया फोक्सोमा हुने एक समस्या हो। सामान्यतया फोक्सोमा कीटाणु वा भाइरसको संक्रमण र ब्याक्टेरियल इन्फेक्सनका कारण निमोनिया हुने गर्दछ। फोक्सोमा घाउ भई खोकी लाग्ने, ज्वरो आउने र सास प्रश्वासमा समस्या उत्पन्न भएमा निमोनिया भएको हुन सक्छ। बालबालिका र वृद्ध वृद्धामा निमोनियाको बढी जोखिम हुन्छ। उनीहरूमा रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका कारण निमोनियाको सम्भावना बढ्ता रहन्छ। धुम्रपान, मद्यपान गर्ने, डायबिटिज, क्षयरोग, HIV तथा क्यान्सरका बिरामीलाई पनि निमोनियाको सम्भावना उच्च रहन्छ। अघिल्लो वर्षको नेपालको तथ्याङ्क हेर्दा निमोनियाबाट 300 बालबालिकाको मृत्यु भएको पाइन्छ।
धेरै बालबालिका विश्वभरि नै निमोनियाको कारणले गर्दा सङ्क्रमित हुन्छन् र त्यसमध्ये धेरै बालबालिकाले अकालमै ज्यान पनि गुमाउँछन्। विशेष गरेर 5 वर्षभन्दा मुनिका बच्चाहरूमा यो समस्या जटिल रूपमा, सङ्ख्याको हिसाबले जटिल रूपमा देखा पर्छ। संसारभर लगभग यो 2015-16 को तथ्याङ्क अनुसार लगभग झन्डै झन्डै 8 लाख बालबालिका, विश्वभरमा 8 लाख बालबालिका निमोनियाको कारणले मृत्युवरण गरेका थिए र त्यसमध्ये सबभन्दा ठुलो सङ्ख्यामा यस्तो बच्चाहरूको मृत्यु हुने चाहिँ हाम्रै क्षेत्र साउथ एसिया, दक्षिण एसिया र अफ्रिका महादेशमा हुने गर्छ।
पूर्ण मात्रा खोप लगाएमा बालबालिकालाई निमोनिया हुनबाट जोगाउन भने सकिन्छ। बल्झिरहन सक्ने रोग निमोनियाले बालबालिकाको शारीरिक र मानसिक विकासमा त बाधा पुर्याउँछ नै, साथसाथै पीडा पनि उत्तिकै दिएको हुन्छ, जुन निमोनियाबाट प्रभावित निरुता सुनवारले भोग्दै आएकी छिन्।
भेन्टिलेसनमा राख्नु परेको थियो र म र मेरो परिवारलाई एकदमै गाह्रो भएको थियो। त्यतिखेर मेरो फ्यामिलीसँग पैसा थिएन र म चाहन्छु कि म
बाल मृत्युदरको प्रमुख कारण मध्येको एक हो निमोनिया। सरकारी निकायले बालबालिकालाई निमोनियाबाट जोगाउन हर सम्भव प्रयास गरिरहेको दावी गरिरहेको छ। बाल स्वास्थ्य तथा खोप सेवा शाखाले बालबालिकालाई निमोनियाबाट जोगाउन सूक्ष्म योजना बनाएर अघि बढेको जनाएको छ।
बच्चाको टोटल मृत्युको 16% निमोनियाले कभर गर्छ। हाम्रो तथ्याङ्क पनि त्यस्तै हो र गत सालको तथ्याङ्क हेऱ्यो भने हाम्रो एचएमआइएसमा जुन सिस्टमले हाम्रो तथ्याङ्कहरू आएको छ, रिपोर्ट आएको छ, करिब 1200 बच्चाहरूको मृत्यु भएको रहेछ हाम्रो संस्थाहरूमा। त्यसमध्ये करिब 300 बच्चा निमोनियाको कारणले मृत्यु भएको छ।
सरकारले 40 वर्ष यता बालबालिकालाई निमोनियाबाट जोगाउन विविध कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, तर अपेक्षित सुधार भने हुन सकेको छैन। खास गरी सरकारी खोप कार्यक्रमको पहुँच दूरदराजका बालबालिकासम्म त्यति प्रभावकारी रूपमा हुन नसकेको देखिन्छ। क्यामेरा पर्सन मनोज बस्नेतका साथ सुजिता पौडेल, काठमाडौँ।